भारतले शुक्रबार आफ्नो 80औँ स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमका साथ मनाएको छ। सन् 1947 अगस्त 15मा करिब 2 शताब्दी लामो ब्रिटिस औपनिवेशिक शासनबाट स्वतन्त्र भएको भारतका लागि यो दिन ऐतिहासिक र निर्णायक मानिन्छ। यस अवसरमा नयाँ दिल्ली स्थित लालकिल्लाको प्राचीरबाट राष्ट्रका नाममा सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2047सम्म भारतलाई विकसित राष्ट्र बनाउने दीर्घकालीन दृष्टिकोण सार्वजनिक गरे। लगातार 13औं पटक राष्ट्रलाई सम्बोधन गर्नुअघि उनले राजघाट पुगेर महात्मा गान्धीप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै गार्ड अफ अनरको सलामी लिएका थिए। आफ्नो सम्बोधनका क्रममा प्रधानमन्त्री मोदीले विगत 12 वर्षका उपलब्धिहरू प्रस्तुत गर्दै रक्षा उत्पादन, खादी, ग्रामोद्योग, मोबाइल उत्पादन र डिजिटल कारोबारमा भएको अभूतपूर्व वृद्धिको समीक्षा गरे। सम्बोधनमा 25 करोड नागरिक गरिबीबाट बाहिर निस्किएको दावी गर्दै उनले सेमिकन्डक्टर प्लान्ट, सौर्य ऊर्जा, 100% रेलवे विद्युतीकरण र समुद्र मन्थन जस्ता दूरगामी योजनाहरू प्रस्तुत गरे। साथै देशलाई 4 दशकसम्म पछाडि धकल्ने माओवादी तथा नक्सलवादी हिंसा अन्तिम अवस्थामा पुगेको दावी गर्दै उनले दिमागी नक्सलीहरूबाट सजग रहन आग्रह गरे। उनले महिलाहरूका लागि संसद र विधानसभामा 33% आरक्षण लागू गर्न सबै दललाई आह्वान गर्दै विकसित भारत निर्माणका लागि शक्तिको सप्तधाराको खाका पेश गरेका छन्।
आज भारत ने भी एक बहुत बड़ा सपना देखा है, दृढ़ संकल्प के साथ देखा है, नई ऊंचाइयों को छूने के लिए देखा है। और वो सपना है, जब आजादी के 100 साल होंगे, 2047 में हम विकसित भारत बना के रहेंगे।
भारतको स्वतन्त्रता संग्रामको ऐतिहासिक प्रभाव र भूमिका छिमेकी मुलुक नेपालमा पनि उत्तिकै गहिरो रहेको छ। विक्रम सम्वत 2004तिर ब्रिटिस विरुद्धको लडाईँमा नेपालका तत्कालीन क्रान्तिकारी युवाहरू र सीमावर्ती क्षेत्रका सर्वसाधारणको प्रत्यक्ष सहभागिता थियो। बीपी कोइराला, मनमोहन अधिकारी, मातृका प्रसाद कोइराला, डाक्टर दिल्ली रमण रेग्मी र तुलसी मेहर श्रेष्ठ जस्ता दिग्गज नेताहरू महात्मा गान्धीको आन्दोलनमा सहभागी भई हजारीबाग र पटनाका जेलहरूमा समेत कैद बनेका थिए। भारतका विभिन्न शहरमा अध्ययनरत नेपाली विद्यार्थीका साथै लक्ष्मीप्रसाद देवकोटा र धरणीधर कोइराला जस्ता साहित्यकारहरूले आफ्ना रचना मार्फत यस आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। यसै क्रममा सन् 1942को भारत छोडो आन्दोलनका बेला जेलबाट भागेका भारतीय नेताहरू जयप्रकाश, जेपी नारायण र राम मनोहर लोहियालाई नेपालको सप्तरी स्थित हनुमान नगरमा स्थानीय रामेश्वर सिंह र आम जनताले आश्रय दिएका थिए। पछि राणा सरकारले उनीहरूलाई गिरफ्तार गरी हनुमान नगर जेलमा हाले पनि स्थानीयवासीकै सहयोगमा जेल तोडेर भगाइएको ऐतिहासिक हनुमान नगर काण्ड नेपाली राजनीतिमा चर्चित छ। त्यसैगरी ब्रिटिस सेनामा रहेका गोर्खाली सैनिक दुर्गा मल्लले विद्रोह गरी सुभाष चन्द्र बोसको आजाद हिन्द फौजलाई साथ दिँदै भारतको स्वतन्त्रताका लागि पहिलो गोर्खाली शहीदका रूपमा आफ्नो ज्यानको आहुति दिएका थिए, जसको सम्मानमा भारतको संसद भवन परिसरमा शालिग निर्माण गरिएको छ। भारतीय स्वतन्त्रता संग्राम र नेपालको राणा विरोधी आन्दोलन एक अर्काका परिपूरक बनेका थिए। अंग्रेज विरुद्धको लडाईँमा नेपाली नेताहरूले पुर्याएको सहयोगकै कारण पछि विक्रम सम्वत 2007को क्रान्तिमा भारतीय नेताहरू जयप्रकाश नारायण, राम मनोहर लोहिया र तत्कालीन गृहमन्त्री सरदार वल्लभभाइ पटेलको सहयोग प्राप्त भई नेपालमा राणा शासनको अन्त्य सम्भव भएको थियो। सन् 1947मा बनारसमा स्थापित नेपाली कंग्रेसको घोषणापत्रमै दुवै देशको स्वतन्त्रताका लागि समान रूपमा लड्ने प्रतिबद्धता जनाइएको थियो। एकै समयमा दुवै देशमा भएका यी क्रान्ति र त्यसमा जनताले देखाएको अभूतपूर्व सहयोगले नै आजको नेपाल भारत सम्बन्धको बलियो र विशेष आधारशिला खडा गरेको छ।